नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। आजको कार्यक्रममा हामी माघ 2 गते हामीले मनाउन गइरहेको राष्ट्रिय भूकम्प सुरक्षा दिवसको प्रसङ्गमा कुराकानी गर्दैछौँ र यो दिवसको नारा सबल समुदाय र स्थानीय सरकार भूकम्पीय सुरक्षाको बलियो आधार भनेर तय गरिएको छ। यो उद्घोष किन तयार गरियो, यो अन्तर्गत हामीले गर्नुपर्ने कुराहरू के हो, आजको हाम्रो कुराकानीको प्रसङ्ग यही सेरोफेरोमा हुनेछ। यो विषयमा कुराकानी गर्न हामीसँग दुईजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मनोज नकर्मी, उहाँ सिनियर डिभिजनल इन्जिनियर हुनुहुन्छ, शहरी विकास तथा भवन निर्माण विभाग। यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ राम कुमार गुरुङ्, उहाँ चाहिँ कार्यक्रम संयोजक, विपद जोखिम व्यवस्थापन तथा मानवीय सहायता कार्यक्रम आड्रा नेपाल। यहाँलाई स्वागत छ कार्यक्रममा। म चाहिँ मनोज सरबाट सुरु गरौँ। मैले अघि पृष्ठभूमिमा पनि भने, सबल समुदाय र स्थानीय सरकार भूकम्पीय सुरक्षाको बलियो आधार भनेर 20औं भूकम्पीय सुरक्षा दिवसको उद्घोष तयार गरिएको छ। शहरी विकास तथा भवन निर्माण विभाग पनि त्यसको महत्त्वपूर्ण हिस्सेदार सरकारी निकाय भएको कारणले गर्दाखेरि यो उद्घोष तय गर्नुको कारण चाहिँ के हो?
विषय र प्रसङ्ग भूकम्प सुरक्षा दिवसकै भएको हुनाले अब भूकम्पबाट हुने जनधनको क्षति न्यूनीकरण, जोखिम न्यूनीकरण गर्नको लागि समुदाय आफैमा सबल हुनुपर्यो। उसले कार्यान्वयन कसरी गर्ने हो, सुरक्षित भवन निर्माण कसरी गर्ने हो, सबै कुरा जानकारी र त्यो कार्यान्वयन गर्नको लागि आवश्यक सामग्रीहरू सबै सपोर्ट सिस्टमहरू हुनुपर्यो। अनि समुदाय सबल पनि हुनुपर्यो, आफ्नो मानसिकता पनि त्यो हिसाबको हुनुपर्यो। तर कुनै डिजास्टर आइसकेपछि डिजास्टरबाट रिकभर गरेर पुरानो आफ्नो स्थितिसम्म पुग्ने, रिकभर गरेर त्यहाँसम्म जाने समुदाय पनि सबल समुदाय हो। त्यो पनि आवश्यक छ भूकम्पीय जोखिमबाट न्यूनीकरण गर्नको लागि। त्यसपछि अब स्थानीय सरकार भनेको त अहिले खासै भनिराख्नुपर्ने आवश्यकता पनि छैन। यो देशको चाहिँ स्ट्रक्चरै रिस्ट्रक्चर हुने हामी ट्रान्जिसन पिरियडमा भएकोले उहाँहरूबाट पनि मुख्य भूमिका निभाएर यसमा चाहिँ समुदायलाई पनि सबल बनाउने र त्यसपछि चाहिँ हाम्रो यो भूकम्पीय सुरक्षित भवन निर्माण र भूकम्पीय जोखिम न्यूनीकरण गरेर सुरक्षित संरचना निर्माण गर्न सक्छौँ, यसको आधार चाहिँ यो पनि हुन यो हो भनेर हामीलाई योपालि छलफल र विभिन्न हाम्रो यति वर्षका अनुभवबाट पनि देखिएकोले हामीले चाहिँ यो नारा अलि सान्दर्भिक देखिएकोले चाहिँ योपालि चाहिँ प्रस्ताव गरेको छु।
यो समुदायको सबल स्थानीय समुदायको कुरा यहाँले त भन्नुभयो, खास गरी यो समुदायले यो बारेमा जानकार पनि हुनु पर्यो, त्यसपछि चाहिँ कुनै विपद आइसकेपछि त्यसलाई पहिलेको अवस्थाभन्दा पनि अझ राम्रो अवस्थामा जान सक्ने त्यो सक्षम र सामर्थ्यवान समुदाय हुन पर्यो होइन भन्ने कुरा भयो।
राम्रो अवस्थामा हुनु पर्यो। हो
त्यो पाटो चाहिँ खास गरी उनीहरूले त्यसलाई चाहिँ त्योसँग प्रतिरोध गर्न, त्योसँग लड्न, जुझ्न र अझ अगाडि बढ्नको कुरा समुदायको भयो।
हो समुदाय।
स्थानीय सरकार चाहिँ बलियो हुन पर्यो, सबल हुन पर्यो भन्ने चाहिँ के नीतिगत रूपमा बलियो हुन पर्यो भन्ने हो कि स्रोतको आधारमा हुन पर्यो भन्ने हो कि अथवा त्यो विषयलाई प्राथमिकताको आधारमा हुनु पर्यो भन्ने हो कि हो?
अब यस्तो हाम्रो उद्देश्य भनेको भूकम्पीय जोखिम न्यूनीकरण गर्ने हो। जति पनि संरचना निर्माण गर्छौँ त्यो सबै भूकम्प प्रतिरोधी हुनु पर्यो। यो कुरा हामीले चाहिँ रियालिटीमा ल्याउनलाई के कस्ता पक्षहरू चाहिन्छ, जस्तै नीति चाहियो कि, कार्यान्वयन गर्नलाई स्रोत सामग्री साधनहरू चाहियो कि, अब सपोर्ट सिस्टम चाहियो कि, के चाहियो, सम्पूर्ण चिज हामीले इमेजिन गर्न सक्ने र आवश्यक पर्ने भिजन राखेर चाहिँ यो चाहिँ हामीले यो यो चिज चाहिन्छ, त्यो सबै चिज चाहिँ आउनु पर्यो,
नीति एउटा सरकारले गर्नु जे जे आवश्यक पर्छ ती सबै कुरा चाहिँ त्यो किसिमले चाहिँ सबल हुनु पर्यो स्थानीय सरकार भन्ने हो।
सबै कुरा चाहिँ आउनु पर्यो, किनभने सबल हुनु पर्यो।
राम कुमार गुरुङज्यूकोमा म आएँ। तपाईँ पनि यो क्षेत्रमा लामो समयदेखि कार्यरत हुनुहुन्छ। के गर्यो भने सबल समुदाय हुन्छ हाम्रो जस्तो लाग्छ तपाईँलाई?
अब खास गरी चाहिँ अब हामी अब यो क्षेत्रमा काम गर्ने साथीहरू सबै प्रायः चाहिँ अब यसलाई चाहिँ भूकम्पीय चाहिँ दृष्टिकोणले अहिले कुरा हामी गरेका छौँ, अहिले चाहिँ गरेका छौँ, सन्दर्भमा कुरा गर्दैछौँ। खास गरी चाहिँ अब डिआरको सेक्टरमै कुरा गर्ने हो भने अलिकति जाने हो भने चाहिँ अब समुदायलाई कसरी सबल बनाउने भन्ने कुरामा धेरै कुराहरू छन् त्यहाँ। तर चाहिँ मुख्यतः के भन्दा भने चाहिँ उनीहरूको चाहिँ बुझाइलाई कसरी सबल बनाउने भन्ने कुरामा चाहिँ उसको चाहिँ अब क्षमता वृद्धिको कुरा होला त्यहाँ, होइन? त्यो सँगसँगै उसलाई चाहिँ अब चाहिने चाहिँ आवश्यक साधन स्रोतको कुरा होला, पहुँचको कुरा होला र चाहिँ बुझाइ, मुख्यतः बुझाइ नै भयो भन्दाखेरि आफू चाहिँ सुरक्षित हुनुपर्छ र चाहिँ राम्रोसँग चाहिँ आफू चाहिँ अब जीवनयापन गर्नको लागि के के कुरा चाहिँ आवश्यक पर्छ, जसले गर्दाखेरि चाहिँ म चाहिँ त्यस्तो किसिमको चाहिँ दुर्घटनाबाट वा घटनाबाट चाहिँ म सुरक्षित हुन्छु भन्ने कुरा बुझाइ नै गर्न सकियो भने चाहिँ उनीहरूले चाहिँ त्यो सबलतातिर चाहिँ लम्कनमा चाहिँ एक किसिमले मद्दत पुग्छ।
बुझाइ त बढेको छ होइन नेपाली समाजमा?
साथीभाइहरू लगातार यसमा क्षेत्रमा काम त गरेका छन् र चाहिँ बुझाइ बढेको पनि छ केही हदसम्म त।
त्यति हुँदाहुँदै पनि चाहिँ अब अरू पनि थुप्रै पक्षहरू जुन छ जसले गर्दाखेरि चाहिँ त्यो बुझाइले अथवा त्यो बुझाइ बुझाउनका लागि जति पनि हामीले प्रयत्न गर्दैछौँ यो क्षेत्रबाट चाहिँ त्यो चाहिँ अब प्रयत्नले चाहिँ सही रूपमा चाहिँ त्यो उचाइसँग नपुगेको हो कि भन्ने चाहिँ अवस्था चाहिँ रहेको छ अहिले पनि।
अब स्थानीय सरकारको पनि कुरा गरौँ। तपाईँहरूले समुदायसँग काम गर्नुहुन्छ, स्थानीय सरकारसँग तपाईँहरूले पनि काम गर्नुहुन्छ होइन त?
हजुर हजुर,
अहिले पनि काम गर्नुहुन्छ। कति सक्षमतातर्फ उन्मुख छ
यस्तो छ। यसमा खास के छ भन्दा भन्यो भने अब यो अलिकति हामी पछाडि जानुपर्छ। यसको लागि चाहिँ अब साथीहरूले अथवा हाम्रो विभिन्न सङ्घ संस्थाहरूले जसले चाहिँ अब सरकारसँग चाहिँ काँधमा काँध मिलाएर काम गरिरहेको छ, यस विपद व्यवस्थापन क्षेत्रमा चाहिँ लामो समयदेखि काम गरिरहेका छन्। तर त्यति गर्दा गर्दा पनि चाहिँ अब यो अहिलेको अब हालमा आएर चाहिँ अहिले जुन यो अब यो चेन्ज आएको छ, अहिले जुन अहिले चाहिँ ट्रान्सफर्म भएको छ भनौँ न, गर्दाखेरि चाहिँ अब सबै एउटा चाहिँ नयाँ सेटअपमा गएको छ। सबै यो चाहिँ अब स्तरका जुन अब जुन यो स्थानीय निकाय भनौँ या चाहिँ अहिले सरले भन्नुभयो जस्तै सबै नयाँ चाहिँ एउटा चाहिँ उसमा चाहिँ ट्रान्सफर्म भएको छ अहिले। भन्दाखेरि अब मुख्य चुनौती के छ भन्दा पनि ती चाहिँ अब एउटा चाहिँ नयाँ स्थानीय जुन चाहिँ स्तरको चाहिँ अब निकायहरू चाहिँ गठन भएको छन्, उहाँहरूको बुझाइलाई चाहिँ अब हामीले चाहिँ अलिकति चाहिँ स्तर उन्नति गर्नु परेको छ अहिले चाहिँ।
भनेपछि उहाँहरूको पनि बुझाइलाई अझ स्पष्टता ल्याउने, अझ त्यसलाई चाहिँ माथि बढाउनु पर्ने आवश्यकता छ होइन त?
हजुर, अब खास गरी के भने अब होइन बलियो घर बनाउनुपर्छ अथवा चाहिँ भूकम्प दृष्टिकोणले कुरा त बलियो घर बनाउनुपर्छ, अलिकति चाहिँ मैले चाहिँ अब दुर्घटनाबाट बच्नुपर्छ भन्ने त सामान्य ज्ञान त सबैलाई छँदैछ। तर त्यो कसरी गर्ने, यसको चाहिँ अब के हो, त्यो चाहिँ कसरी गर्ने भन्ने कुराको चाहिँ ज्ञान चाहिँ अलिकति हामीले चाहिँ अलिकति चाहिँ त्यो डेलिभरीलाई हामीले बढाउनु पर्ने हो कि चाहिँ हुने चाहिँ अब चाहिँ यो हुन जान्छ अब चाहिँ अबको यो आगामी दिनहरूमा चाहिँ।
म मनोज सरकोमा फेरि फर्केँ। जस्तो यो जुन भूकम्पीय सुरक्षाको कुरा हामी गर्छौँ नि, भूकम्पीय सुरक्षा भन्नाले घर बलियो घर भयो भने भूकम्पीय सुरक्षा हुने हो कि अथवा अरू पनि केही पर्छ त्यसमा?
अब आधारभूत रूपमा हामी के हेर्छौँ भन्दाखेरि हामी चाहिँ भूकम्पीय सुरक्षा, हामीले भूकम्प प्रतिरोधी घर बनाउने सबै हाम्रो सरकारी सोच के छ भन्दाखेरि यसको सरकारी दस्तावेज भनेको राष्ट्रिय भवन संहिता हो। यसलाई कार्यान्वयन गर्ने भनेको यदि संरचनाले चाहिँ भूकम्प प्रतिरोधी भवन निर्माण गर्नको लागि बिल्डिङ कोड चाहिँ कम्प्लायन्स भएको छ, डिजाइन कस्टमा मात्रै होइन कि कन्स्ट्रक्सनमा पनि कम्प्लाई भएको छ, त्यो हाम्रो प्राथमिक आवश्यकता हो। अब यसलाई चाहिँ
त्यो भयो भने भूकम्पीय सुरक्षा हुन्छ भन्ने तपाईँहरूको मान्यता हो।
अब यो चाहिँ हाम्रो स्ट्रक्चरको हिसाबमा है, हाम्रो संरचना चाहिँ अब यसको लागि चाहिँ हामीलाई प्योर टेक्निकल विषय पनि होइन यो, किनभने भूकम्प चाहिँ एकदम मल्टिडिसिप्लिनरी प्रब्लम हो। यो चाहिँ एकदमै यसले चाहिँ यदि भूकम्पले क्षति हुने हो भने देशको ओभरअल डेभलपमेन्ट नै सेटब्याक हुने हो कि त्यो भोगिसक्यौँ।
त्यो हामीले भोगिसक्यौँ।
अब भनेको चाहिँ एउटै सेक्टरले मात्रै काम गरेर हुने अवस्था पनि होइन यो। यद्यपि अब हामीले चाहिँ मान्छेले सबभन्दा बढी समय त यो संरचनाकै वरिपरि बिताउँछन् नि, क्षति त यहीँबाट हुने हो। जहाँ पपुलेसन डेन्सिटी धेरै छ, बिल्डिङको जनघनत्व धेरै छ, मान्छे त भूकम्पले भन्दा पनि घरै कमजोर भएर थिचेर मरेका छन् नि। फर्स्ट प्रायोरिटी चाहिँ हामीले चाहिँ अब बिल्डिङ कोड इम्प्लिमेन्टेसन गरेर सुरक्षित घर निर्माण गऱ्यो भने सक्ने जनधन क्षति ठ्याम्मै बन्द त होइन, न्यूनीकरण त एकदम सब्सटेन्सियली गर्न सक्छौँ नि
भनेपछि भूकम्पीय सुरक्षा भन्नाले पहिलो शर्त अर्थात् पहिलो हामीले मान्नुपर्ने कुरा भनेको संरचना बलियो बनाउनु पर्यो।
संरचना। अब त्यसको लागि अर्को चाहिँ अब हामीले संरचनाको कुरा गऱ्यौँ, मान्छे हुनु पऱ्यो नि त, पिपलको लागि भने हामीले गरेर आएको त उनीहरूमा पनि जनचेतना चाहिँ हुनु पऱ्यो। यो चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ मैले गर्छु भनेर आउनु पऱ्यो।
त्यो बनाउँछु भन्ने कि बनाउनु पर्छ भन्ने
जस्तै यसलाई चाहिँ अब मैले भूकम्प सुरक्षित चाहिँ यो छुट्टै इस्यु होइन, यो चाहिँ मैले निर्माण गरेँ भने यो अटोमेटिकली आउनुपर्ने चिज हो। यो सेफ्टीको कल्चर यो हुनुपर्छ भन्ने कुरा चाहिँ अटोमेटिकली जनचेतना चाहिँ विकास चाहिँ हुनुपर्छ। किनभने अब त्यसको लागि हामीले हेर्नुहोस्, अब भूकम्प सुरक्षा दिवस हामीले मनाउँदै आइरहेको 20औँ हो यो।
छ त हामी कहाँ? कस्तो छ त्यो?
हामीले त थुप्रै प्रयास गरेका छौँ नि, कालीगढ तालिमदेखि लिएर भयो, अब प्राविधिक तालिम भयो, हामी यस्ता यस्ता कार्यक्रम जनचेतनामूलक कार्यक्रमहरू भयो देशव्यापी गरिरहेका छौँ नि।
20 वर्ष भयो।
यति पनि नगरेर भए त अझ अवस्था भयावह पनि हुन्थ्यो। तैपनि यति गर्दाखेरि हामी सन्तोषजनक भएर यो ठिकै छ भन्ने अवस्थामा पनि हामी छैनौँ होइन।
यति गर्दा कस्तो छ त अहिले? यसो नतिजा हेर्दा कस्तो देखिन्छ?
यद्यपि प्रयास चाहिँ अब हामी जस्तै अब रिस्ट्रक्चर भइरहेछ नि, जति पनि क्रियाकलापहरू भइरहेछ नि भूकम्पीय जोखिम न्यूनीकरण गर्नलाई, यसलाई अझ सशक्त रूपमा र एकदम बृहत रूपमा चाहिँ लग्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो।
पर्याप्त छैन।
अब वृद्धि गर्दै जानुपर्छ, स्तर पनि वृद्धि गर्नु पऱ्यो यसमा र क्वान्टिटी पनि अब वृद्धि गर्दै जानु पऱ्यो डिमान्ड अनुसार चाहिँ।
तपाईँहरूले पनि यो संरचना निर्माणमा काम गर्नुभएको छ होइन? विद्यालय भवनहरू बनाउनेदेखि लिएर भूकम्पले क्षति पुर्याएका आवासीय घरहरूमा पनि काम गर्नुभएको छ तपाईँहरूले?
हजुर हजुर हजुर, अवश्य गरेका छैनौँ सर, विद्यालय भवनलाई गरेका छौँ।
विद्यालय भवन त्यहाँ काम गर्दाखेरि तपाईँहरूले दक्ष जनशक्ति पाउनुहुन्छ?
अब यस्तो हो, खास गरिकन चाहिँ यो समस्या त छ, अलिकति छ दक्ष
पाउनुहुन्छ कि पाउनुहुन्न खोजे जस्तो? पहिला त्यहाँबाट सुरु गरौँ न।
खोजे जस्तो चाहिँ ठ्याक्कै चाहिँ पाइँदैन।
किन नपाएको होला?
किन भन्दा भने चाहिँ दुई तिनवटा कुराहरू छ यहाँ। एउटा कुरा कस्तो छ भन्दा भने अब हामीले भोगेको कुरा के छ भन्दा भने यो अब डियुडिबिसीबाट अथवा चाहिँ हाम्रो चाहिँ प्राधिकरणबाट चाहिँ अब चाहिँ यो सर्टिफिकेसन गर्ने जुन चाहिँ चल्यो नि त्यो चले पश्चात चाहिँ कस्तो भन्दा पनि त्यो सर्टिफिकेट पाए पश्चात चाहिँ मेरो क्यापेसिटी बिल्डिङ बढी हुन्छ र मेरो रोजगारी चाहिँ मेरो बढ्छ भन्ने मानसिकता चाहिँ व्यापक छ त्यो जुन भएका चाहिँ जनशक्तिमा चाहिँ डकर्मीलाई चाहिँ।
भनेपछि त्यो डकर्मीलाई, जुन डकर्मीलाई सर्टिफिकेसन गर्ने
हजुर। अनि हजुर भएको चाहिँ के भन्दा पनि भन्यो भने चाहिँ अब तालिम प्राप्त भए पश्चात चाहिँ उनीहरूको चाहिँ अब पक्कै नै केही न केही त भयो, पक्कै पनि सर्टिफाइड त भयो उनीहरू भए पश्चात त्यो उनीहरू चाहिँ गाउँमा नटिक्ने क्या उनीहरू चाहिँ फेरि, अनि उनीहरू विदेश पलायन हुने उनीहरू चाहिँ अब त्यो ट्रेन्ड पनि खुब देखियो बिचमा चाहिँ समस्या जहाँको थिएँ। अब जुन भन्ने बेलामा चाहिँ हामीले चाहिँ नपाउने, अनि भएपछि हामीले तराईबाट झिकाएर पनि काम गराउनु पर्ने अवस्था आयो त्यो बेलामा चाहिँ, अनि अलिक डिले हुने, भन्ने बेला नहुने भनेपछि यस्तो खालको समस्या हामीले देख्यौँ त्यहाँ के बेलामा चाहिँ।
अभिभावकहरूमा जस्तो त्यो बच्चाहरूको आमा बुवा गार्जेनहरूमा चाहिँ मेरो स्कुल बलियो हुनुपर्छ, स्कुल बलियो बनाउनुपर्छ भन्ने बारेमा चासो व्यक्त गर्ने त्यो निर्माणको क्रममा कस्तो देखिन्छ?
अनि अब यस्तो छ सर, के भने अब यो 15को भुइँचालो पश्चात त यो एक किसिमको चाहिँ यो मानसिकतामा चाहिँ व्यापक परिवर्तन चाहिँ भएको छ पक्कै पनि। अलिकति पछाडि जानुहुन्छ भने जस्तै अब 45 सालको भुइँचालो भयो, 68को भुइँचालो भयो, 90 सालकै कुरा गरौँ न, त्यही ताका नै यो चाहिँ अब 8भन्दा बढीको 8को हारामा आयो भने चाहिँ यति चाहिँ हुनसक्छ है भन्ने चाहिँ त्यो बेलामा नै गरेको थियो नि त। त्यसको फलस्वरूप भनौँ अब जे भनौँ 16 यो 15मा त आयो, व्यापक झन् क्षति भयो। तर त्यो हुनु पनि पछाडि पनि जति पनि चाहिँ घटनाहरू घटे पश्चात पनि जति त्यो यो हामी चाहिँ कोल्याप्स भए, त्यो भनेको चाहिँ राम्रो स्ट्रक्चरमा बनेको घर त कोल्याप्स भएन नि त। भने पश्चात अब मैले कुरा गर्दा खास भन्दा चाहिँ गाउँको विद्यालय कुरा गरेँ मैले चाहिँ खास गरी सहरको भन्दा गाउँको कुरा गरेँ, हामी त्यहाँ गाउँमा काम गर्छौँ, त्यहाँ चाहिँ सबै चाहिँ यो माटो गाह्रो भयो घर चाहिँ लगभग लगभग सबै नै कोल्याप्स भयो त्यहाँ चाहिँ भए भन्दाखेरि चाहिँ अब त्यो देखे पश्चात चाहिँ विद्यालयमा चाहिँ आफ्नो अभिभावकले बच्चालाई पठाउने अवस्था थिएन त्यहाँ। एक त विद्यालय भवनै थिएन त्यहाँ, पठाउने कहाँ भने पछाडि अब पछि हामी कार्यक्रम लिएर गयौँ, जब त्यहाँ चाहिँ गएर होइन हामी चाहिँ विद्यालय भवन चाहिँ बनाउन आएको हौँ भने पछाडि उनीहरूको सबभन्दा पहिलो कन्सर्न त्यही थियो कि अब हुने चाहिँ बन्ने घर चाहिँ अब कस्तो हुन्छ त, यो चाहिँ एकदम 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 गर्दाखेरि हामीले जाने बित्तिकै बनाउन पाएनौँ हामीले त्यहाँ विद्यालय
त्यसमा उहाँहरूको व्यापक चासो देखिन्थ्यो। उहाँहरूले त्यो एउटा भूकम्पीय दृष्टिकोणले सुरक्षित भवन बन्छ कि बन्दैन भन्ने कुराको सुनिश्चितता चाहिँ खोज्नुभयो।
एकदम एकदम एकदम। अझै यहाँसम्म भन्छु भन्दाखेरि कि मैले अघि भने यहाँलाई भने त्यो एक चरणमा काम अब जस्तै पहिला पहिला जाँदाखेरि चाहिँ अब समितिसँग बस्ने बित्तिकै ल केही भन्ने हुन्थ्यो भने यहाँ चाहिँ विभिन्न चरणमा हामी कुरा गर्नु परेको छ।
तपाईँले त्यो एभिडेन्स दिनुभयो। अब यो त कुरा रह्यो हाम्रो चाहिँ यो भूकम्पपछि प्रभावित, अति प्रभावित भएका 14वटा जिल्ला र अरू 17वटा जिल्ला जुन छन् नि, त्यसमा कुल 31वटा जिल्ला होइन त।
हजुर हजुर
अब हामी एउटा यो भूकम्प सुरक्षा दिवस त यो मुलुकभरि नै मनाउन थालिरह हो नि त।
हजुर।
यो राष्ट्रिय चित्र कस्तो छ त सचेतनाको?
पहिलो भन्दाखेरि यसो हेर्दाखेरि त अब दाँच्ने हो भने त पहिला भन्दाखेरि त व्यापक रूपमा धेरै नै भएको छ अहिले चाहिँ
समयलाई दाँच्दा पहिलाको भन्दा अहिले व्यापक छ होइन, तर यी 31 या 14 जिल्ला र अर्कोतर्फ हामीले 44 जिल्ला राखेर हेर्दाखेरि त्यहाँ फेरि अर्को ग्याप त बनाएको छैनौँ हामीले।
अलि भएको छ। हजुर हजुर पक्कै पनि त्यो छ, त्यो चाहिँ अब छ भन्दा पनि अलिकति जनमानसमा भनौँ अथवा कमर्सियलाइजेसन कुरा पनि गर्छु यहाँ अलिकति म चाहिँ यहाँ ग्याप त पक्कै पनि छ।
त्यो ग्याप छ है, किन ग्याप भयो त्यो चाहिँ?
किन भन्यो भने जस्तै अब काठमाडौँको इक्जाम्पल लिउँ न, हुन त यो पनि भूकम्प चाहिँ अब यो प्रभावित जिल्लामै पऱ्यो, त अलिकति कमर्सियलाइजेसनको हिसाबले गर्दा काठमाडौँ अलिकति बढी चाहिँ यसमा चाहिँ इन्भल्भ भएको अवस्थामा यसो हामी हेरौँ भने पनि जुन अहिले चाहिँ यो के भन्छ किताबको हिसाबले घर बनाउने चलन भएको छ नि, अहिले चाहिँ तल थप्ने चलन भएको छ नि यहाँ, त्यो पनि पैसा सेभिङ गर्ने हिसाबले चाहिँ त्यो थाहा छ, कोड पनि छ, सबै कुरा छ। अनि यदि इभन हुँदाहुँदै पनि चाहिँ अब यो बनाउ बिल्डरहरूले चाहिँ अब यो कोड अफ कन्डक्टलाई नमानिदिने, उसलाई ओभरलुक गरिदिने, त्यसलाई छलिदिने, अझ कतिजना पर्मिसन नलिने कुराहरू पनि छ त्यहाँ। अनि चाहिँ त्यो माइको चाहिँ त्यो पैसा बचाउनलाई चाहिँ पिलर हटाइदिने, एक्जिट नराखिदिने।
त्यो घर धनीको कुरा भयो, तर सँगसँगै जुन डिआरआर एक्टर भनेर हामी भन्छौँ नि, तिनीहरूको कन्सन्ट्रेसन यी जिल्लामा भइदियो, अरू बाँकी 44वटा जिल्लामा चाहिँ उनीहरूको उपस्थिति चाहिँ कम भयो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि पनि त्यहाँ उनीहरूलाई गाइड गर्ने अथवा उनीहरूलाई फेसिलिटेसन गर्ने त्यो एजेन्सी या त्यो सहयोगी निकायको अभावमा त्यो भएको भन्न सकिन्छ।
होइन, त्यसो त भन्न मिल्दैन, किनभने त्यो एजेन्सीहरू एकै ठाउँमा कन्सन्ट्रेट भएको त होइन। अब डिमान्ड, समयको डिमान्ड थियो, जसले गर्दाखेरि चाहिँ अलिकति बढी चाहिँ रिस्पोन्समा चाहिँ साथीहरू यसमा लाग्नु चाहिँ त्यसको मतलब यो होइन भन्दाखेरि कि सारा समय चाहिँ उसले यसमा खर्च गरेन होइन। फेरि उहाँको चाहिँ अब सर्टेन लेभल सर्टेन समयसम्म चाहिँ उहाँहरू चाहिँ यस क्षेत्रमा लागे तापनि चाहिँ पुनः यो चाहिँ इमर्जेन्सी पिरियड सके पछाडि ब्याक टु हुनुभयो नि त उहाँको प्रोग्राममा चाहिँ
तर यहाँ स्वाभाविक रूपमा यी क्षेत्रहरूमा, यी जिल्लाहरूमा बढी प्रभावित भएको थिए, त्यहाँ बढी स्रोत साधन चाहिँ आवश्यकता थियो, किनभने त्यो ह्युमेनिटेरियन इस्यु पनि थियो होइन, त्यसले गर्दा त्यो आवश्यकता थियो।
अलिकति बढी। हजुर हजुर एक्ज्याक्टली।
तर त्यत्रो स्रोत साधन हामीले लगानी गरिसकेपछि त्यहाँबाट सिकेको जुन यहाँले नलेज ट्रान्सफरको कुरा जुन गर्नुभयो नि, त्यो ज्ञान र सिकाइलाई अन्य ठाउँहरूमा, राज्यका अन्य ठाउँहरूमा लान त हामीले सकेनौँ नि, सक्यौँ?
हजुर। अब यो कस्तो हुन्छ भने एउटा चाहिँ अब इन्टरनलाइजेसनको कुरा हो त्यो चाहिँ हो। मैले उहाँ सरले भन्नुभएको जस्तै ठ्याक्कै यो हामीले चाहिँ यो कस्तो हुन्छ भने घोडालाई चाहिँ डोर्याएर पानीसम्म चाहिँ लान सकिने, तर चाहिँ पानी पिउने कि नपिउने भन्ने चाहिँ घोडाको इच्छा भर पर्छ भन्ने कुरा भयो क्या यो चाहिँ।
घोडाले पानी किन खाएन भन्ने कारण पनि त खोज्नु पर्ला नि।
अब त्यही मैले भने कस्तो विभिन्न मैले अघि कुरा मैले कमर्सियलाइजेसनको कुरा गरेँ मैले नेग्लिजेन्सी कुरा गरेँ मैले गरेँ, अथवा चाहिँ अब यो भूकम्प भन्ने कुरा त रात दिन आउने पनि होइन, जब आउला तब आउला भन्ने पनि सायद मानसिकता होला भने विभिन्न कारणहरू छ यहाँ छन्।
विविध कारणहरू छन्। भन्नुहोस् सर, तपाईँ त्यो कुरामा सहमत हुनुहुन्छ? हामीले एकातिर एउटा औसत चाहिँ सचेतना बढ्दै गएको भनेर भन्दाखेरि त्यो औसतमा हिस्सा चाहिँ यी 14 र 17वटा जिल्लामा हामीले लगानी गरेको स्रोत साधन होइन श्रमले चाहिँ भत्तै बढाइदियो होला, तर बाँकी 44वटा जिल्लाहरूमा त त्यो पहिला जुन किसिमले हामी पुगेका थियौँ त्यो खालको सचेतनाका कार्यक्रम लिएर पनि पुग्न नसकेका हो कि त्यसले गर्दाखेरि त्यहाँ ग्याप भयो जस्तो लाग्दैन तपाईँलाई?
होइन, जस्तै अब भूकम्प यो गइसकेपछि के थियो भन्दाखेरि अब जति यो विद्यालय कुरा निकाल्नुभयो तपाईँले, विद्यालयमा के छ भन्दाखेरि अघि पछि त्यसपछि चाहिँ हाम्रो यो हाम्रो शिक्षा मन्त्रालय, शिक्षा विभाग होइन, केन्द्रीय आयोजना कार्यान्वयन निकाय, यिनीहरूबाट चाहिँ कस्तो खालको सबै जिल्ला, यो चाहिँ मैले इफेक्टेड एरिया मात्रै भने होइन कि देशभरिको जहाँ जहाँ जति पनि स्कुल बिल्डिङहरू भन्छन् त्यो सबैको नक्सा डिजाइन चेक जाँच गर्नलाई चाहिँ अब हाम्रोमा अनिवार्य रूपमा आउने गरेको छ धेरै नै है। अब त्यो पहिलो साल थिएन नि, त्यो भनेको कस्तो भयो भन्दाखेरि त्यसले होइन उनीहरूको चासो पनि हो, किनभने उनीहरूले के गर्नु खोजेका छन्, त्यहाँको सिकाइ चाहिँ देशभरि लागु होस् है भनेर चाहिँ के भन्नु खोजेका छन् भने यहाँ चाहिँ सबै देशभरि जति बन्छन्
त्यो बाध्यकारी भएर हो कि उनीहरूको चासो बढेर? भनेपछि यो जुन 14 प्लस 17वटा जिल्लामा सिकेको ज्ञान सिपहरू पनि ट्रान्सफर पनि भइरहेछ अन्य ठाउँहरूमा।
हो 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 त्यसमा मात्रै हो। त्यसको एउटा सिप के भयो भन्दाखेरि इम्प्लिमेन्टेसन जरुरी छ है भन्ने कुरा मूल ज्ञान हो कि यसमा। अब यसलाई कसरी गर्ने भन्दाखेरि नक्सा डिजाइनको रूपमा चाहिँ मैले उदाहरण एउटा चाहिँ दिएँ त।
अब अलिकति यो पुनर्निर्माणको कुरा गरौँ। पुनर्निर्माणको सङ्ख्यामा म गइनँ, तर जुन पुनर्निर्माणको लागि बनाउनु पर्ने घरहरूको त्यो स्केचहरू चाहिँ जुन ठाउँहरूकै त्यो विभागले नै तयार पारेर त्यसैको आधारमा बनाउने हो होइन। अब अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार 7,67,000 लाभग्राहीको सूचीमा छन्। त्योमध्ये 6,76,000सँग चाहिँ सम्झौता भएको छ, 82,000 मात्रै घर निर्माण कार्य सम्पन्न भएको अवस्था छ। त्यो एउटा राष्ट्रिय चित्र भयो। तर मेरो कन्सर्न के हो भने यी 82,000 घर निर्माण भइसकेका छन्, अर्थात् 6,76,000ले जुन सम्झौता गरेछ यिनीहरूले तपाईँहरूले बनाएका ती घरका नक्साहरूलाई फलो गर्ने, अर्थात् यता चाहिँ बिल्डिङ कोडलाई इम्प्लिमेन्टेसन कम्प्लायन्स गर्नेमा चाहिँ कतिसम्म चाहिँ फलो गरिरह होलान् भन्ने तपाईँहरूलाई लाग्छ?
यस्तो होइन, हामीलाई लाग्ने होइन, हामी चाहिँ के छ भन्दाखेरि नक्सा डिजाइन हामीले डिजाइन क्याटलग भनेर निकालेका छौँ दोस्रो भनौँ विशेष त कस्तो यसमा चाहिँ 17वटा मोडल छ।
कति किसिमको नक्साहरू छ?
अब यस्तो छ हेर्नुहोस् है, त्यसमा चाहिँ के छ भन्दाखेरि अब पुनर्निर्माण कस्तो प्रकृतिको भइगयो भने हामीलाई चाहिँ नयाँ मेटेरियल प्रविधिहरू सबै चाहिँ मान्छेलाई आवश्यक भयो।
17वटा मोडेल।
अब पुरानो भन्दा पनि हाम्रो पुरानो छँदैछ, राम्रो बनाउनु अझै भन्ने चाहिँ मान्छेलाई चासो जनचासो बढेको छ है। पुनर्निर्माणमा पनि यो किन प्रयोग नगर्ने त भन्ने हिसाबले नयाँ मेटेरियल टेक्नोलोजीलाई ट्रान्सफर गर्नुपर्छ हामीले। त्यो गर्नको लागि हाम्रो कहाँनिर बाँधिन्छ भन्दाखेरि बिल्डिङ कोड कम्प्लायन्स चाहिँ अप्सनल होइन, अनिवार्य हो। अब यो बिल्डिङ कोड अनुसार बनेर मापदण्ड बनाएर हामीले समय लाग्ने भयो त्यसलाई। अब टेक्नोलोजी ट्रान्सफर त जरुरी भयो हामीलाई।
यी घरमा बिल्डिङ कोड कम्प्लायन्स भएको छ सबैमा, त्यो तपाईँहरूले मोनिटरिङ गर्नुभएको छ?
अब अवश्य बिल्डिङ होइन, मोनिटरिङ गर्ने छुट्टै निकाय हामी पनि छौँ, त्यो अन्तर्गत CLPI छ होइन, उहाँहरूले सबै मोनिटरिङ गर्नुहुन्छ होइन।
तर मोनिटरिङ गर्ने त्यो आधार त तपाईँहरूले तयार गर्नुहुन्छ नि होइन?
अब बिल्डिङ कोड हो, यसमा चाहिँ हामीले नमुना डिजाइन पनि दिएका छौँ। नमुना डिजाइन अनुसार हुबहु गर्नुभयो समस्या
मैले भन्न खोजेको के भने लाग्छ होइन यो भएको छ भनेर तपाईँले भन्नुभयो नि हो, त्यसको आधार भएको छ भनेर जुन कन्फिडेन्सका साथ तपाईँले भन्नुभएको छ त्यसको आधार चाहिँ के हो?
भएको छ, भएको छ। यस्तो आधार के हो भन्दाखेरि हामीले बनाएको, अब हेर्नुहोस् है, हामीले बनाएको नक्सा डिजाइन हुबहु फलो गरेछौँ भने समस्या भएन, अथवा उनीहरूले बनाएछन् भने नक्सा प्राविधिकले बिल्डिङ कोड कम्प्लाइन्स छ छैन भएपछि मात्रै किस्ता खुल्ला गर्ने हो नि, भएन भने त खुल्ला हुँदैन नि, नत्र त तपाईँको प्रगति त अहिले भइसक्थ्यो होला नि, घर त बनिसक्थ्यो होला। त्यो अनुसारले कोड कम्प्लायन्सकै आधारमा चाहिँ चेक जाँच हुनुपर्छ, अनि मात्रै हामीले चाहिँ किस्ता भुक्तानी गर्ने र निर्माण गर्ने। यसले गर्दाखेरि पनि अब कोड कम्प्लायन्स त अनिवार्य हो नि।
त्यसको चेक जाँच कसले गर्छ?
त्यसको लागि छुट्टै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण छ हाम्रो, त्यो अन्तर्गत टेक्निकल ब्याकस्टपिङ गर्नको लागि CLPI छ। उहाँहरूले आइरहेका समस्या बिल्डिङ कोड कम्प्लायन्स गर्नु पऱ्यो र घर पनि निर्माण हुनु पऱ्यो है टाइममा भन्ने यो इस्युहरूमा जति पनि सामञ्जस्यता गर्नु पऱ्यो नि। इस्युहरू आइरहेछन्, टेक्निकल सपोर्ट चाहियो कि इन्जिनियर राखिदिनु पऱ्यो कि इन्जिनियर भएन भने फेरि छोड्यो भने फेरि अर्को राखिदिने हो कि, अब इन्जिनियरलाई पनि फेरि लगेर चाहिँ यो हेर भनेर उसलाई पनि त आफ्नो डकुमेन्ट चाहियो नि, ल अब कम्प्लायन्स भएन यो के गरेपछि कम्प्लायन्स हुन्छ त, बनिसकेको छ नि अब कम्प्लायन्स भएन अब के गर्ने त भन्ने कुरामा पनि करेक्सन म्यानुअलहरू निकालेर सहयोग गर्ने, उसलाई चाहिँ कार्यान्वयन गर्न सहज बनाइदिने यस्ता कार्यक्रम भइरहेछ कि।
त्यो जुन खटाउने इन्जिनियरहरू जुन छ नि, नयाँ इन्जिनियरहरू करारमा इन्जिनियरहरू चाहिँ हायर गरेर पुनर्निर्माण प्राधिकरणले खटाउने गरेको छ, तर त्यसलाई ओरिएन्टेसन दिने काम चाहिँ त्यो विभागले नै गर्छ फेरि होइन?
ओरिएन्टेसन हजुर विभाग भन्दा पनि हाम्रो चाहिँ त्यो हाम्रो शहरी विकास मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन निकाय छ, त्यहाँबाट चाहिँ टेक्निकल, अहिले मैले भने नि टेक्निकल जस्तै इन्जिनियरलाई चाहिने तालिम भयो, त्यहाँ गएर के गर्ने त, के हेर्ने त, कम्प्लायन्स चेक कसरी गर्ने, कसरी सर्टिफाई गर्ने, उसलाई चाहिँ जे जति चाहिन्छ नि आधारभूत कुराहरू त्यो पनि एउटा पाटो हो। लगायत अरू पाटोहरू जस्तै इम्प्लिमेन्टेसनमा चाहिने चाहिँ उहाँले पनि गर्नुहुन्छ, हामीले पनि आवश्यक पर्छ
त्यो फेसिलिटेसन गरेर मोनिटरिङ गर्ने अथवा फिल्डमा चेक जाँच गर्ने डे टु डे जाने इन्जिनियरहरूको उहाँहरूको फेरि क्षमता र सामर्थ्य कति छ?
हो उहाँहरूले हो। अब त्यो चाहिँ हेर्नुहोस् है, अब तपाईँले चाहिँ अब बटन क्लिक गरेर ठ्याक्कै हुने अवस्था पनि होइन यो, किनभने हामीले थुप्रै ट्रेनिङ दिइरहेछौँ नि, गरिरहेछौँ
होइन, मैले भन्न खोजेको हामीले यो कम्प्लायन्सलाई एकदम ढुक्क ढङ्गले भएको छ है, उहाँहरूको उपस्थितिले भएको छ भनेर भन्न सक्ने अवस्था छ कि छैन, मैले त्यति मात्रै बुझ्न खोजेको।
होइन। त्यो अवस्था त किन नहुन, त्यसको लागि पनि काम गर्नु पऱ्यो नि त, गरिरहेछौँ, यो अनवरत रूपमा प्रयास गरिरहेछौँ कि हामीले, त्यो कायम हुन्छ होइन, भइ पनि रहेछ त्यसमा चाहिँ।
राम गुरुङ् सर, अब चाहिँ राष्ट्रिय चित्रलाई चाहिँ हामीले परिकल्पना गरौँ र जुन किसिमको एउटा कम्प्लायन्स हाम्रो यो पुनर्निर्माण भइरहेका भूकम्पले क्षति पुर्याएका जिल्लाहरूमा भइरहेको छ, अब नयाँ बन्ने घरहरू त्यसै गरी त्यही सोचका साथ हरेक व्यक्तिले चाहिँ एउटा बलियो घर बनाउने आधार सृजना गर्न कसरी अगाडि बढ्नुपर्छ?
अब यसको लागि चाहिँ अब हामीले एक्लै प्रयासले पनि त्यो हुने कुरा होइन। त्यसै सन्दर्भमा चाहिँ हामी यो दिवस मनाउँदैछौँ नि त, सबैले एउटा चाहिँ एकजुट ल्याएर एउटा फर्ममा ल्याएर चाहिँ सबैले हातेमालो गरेर चाहिँ कसरी त्यो म्यासेजलाई चाहिँ अब बलियो घर बनाउनुपर्छ र चाहिँ जुन विगतमा भएको घटनाबाट चाहिँ पाठ चाहिँ सिकेर चाहिँ मैले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा मूल एउटा चाहिँ त्यो विषय छ। सरकारी निकाय होस् या गैर सरकारी निकाय होस्, सबैले मिलेर चाहिँ अगाडि बढेको खण्डमा चाहिँ त्यो किसिमको आधार चाहिँ तयार हुन्छ।
अहिले मिलिरहेको अवस्था छ कि छैन? हातेमालो गरिरहेछौँ कि कहीँ ग्यापहरू छ?
कस्तो हुन्छ भने 100% कम्प्लायन्स गर्दा कहीँ पनि त्यो हुँदैन, कहीँ पनि चाहिँ त्यो अब विभिन्न कारण चाहिँ पछाडि छ होइन। तर चाहिँ भएसम्म अहिले तर चाहिँ जस्तै अब हाम्रो चाहिँ अब हाम्रो सेक्टरले पनि डेभलपमेन्ट सेक्टरले पनि अथवा डेभलपमेन्ट पार्टनरले पनि चाहिँ गरिएको चाहिँ अब क्रियाकलापमा चाहिँ अब डिबिसीको चाहिँ उहाँ सरले पनि होइन यो सिएलपियु होइन डिएलपियुको चाहिँ समन्वयमा चाहिँ हामी काम गर्दैछौँ, भइ पनि रहेको छ त्यो छ। तर मुख्य कुरा चाहिँ के छ भन्दा भने चाहिँ अब हामीले हाम्रो पाटोबाट कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ किसिमको चाहिँ चेतना चाहिँ आएको छ। विगतको जुन घटना जुन एउटा डिभास्टेटिङ जुन नै भयो नि त्यसलाई एउटा पाठ चाहिँ के सिकाइ भएको छ भन्दाखेरि चाहिँ अब चाहिँ मैले चाहिँ निग्लिजेन्स गर्नुहुन्न है भन्ने पाठ सिकाइ त भएको छ। तर त्यति हुँदाहुँदै पनि चाहिँ कता कता अलिकति कमर्सियलाइजेसनको पार्टले गर्दा पनि त्यो जुन ग्याप जुन उहाँले भन्नुभयो नि त्यो ग्याप पुरा हुनु नहुनु पछाडि त्यो पनि एउटा फ्याक्टर छ क्या त्यहाँ फेरि।
त्यो एउटा पाटो भयो। अब आगामी दिनमा अगाडि बढ्नको लागि अर्को हामीसँग एउटा चाहिँ राजनीतिक अथवा प्रशासनिक आधार नयाँ ढङ्गले अगाडि बढिरहेको छ। पहिला हामीसँग भूकम्प आइरहेको बेला र पुनर्निर्माणको प्रक्रिया अगाडि बढाउँदाखेरि हामीसँग एउटा सरकार थियो। अहिले हामीसँग स्थानीय 753वटा सरकार छन्।
हजुर
अब प्रादेशिक 7वटा सरकार, 760 र एउटा सङ्घीय सरकार, 761वटा सरकार छन्।
हजुर हजुर।
के कारणले गर्दा स्थानीय सरकारलाई भूकम्पीय सुरक्षालाई प्रत्याभूत गर्नको लागि स्थानीय सरकारलाई सबल बनाउनुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
हाम्रो डेभलपमेन्ट चाहिँ एउटा चाहिँ साझेदारको तर्फबाट कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा भने जुन अहिले चाहिँ स्थानीय निकायमा जो नयाँ साथीहरू जुन आउनु भएको छ, उहाँ चुनेर आउनु भएको छ, उहाँहरूको नै पहिला चाहिँ अन्डरस्ट्यान्डिङलाई चाहिँ बढाउनु दिनुपर्ने हो, बढाउनु पर्ने हो, जनप्रतिनिधिको बढाउनु पर्ने हो।
जनप्रतिनिधिहरूको
किनकि उहाँ एउटा चाहिँ विशुद्ध उहाँ चाहिँ एउटा चाहिँ अब एउटा चाहिँ नयाँ चाहिँ पृष्ठभूमि आउनु भएको छ।
एउटा राजनीतिक पृष्ठभूमिबाट आउनु भएको
र यो जुन टेक्निकल कुराहरूदेखि लिएर अरू पनि या यस्तो कुराहरूलाई को बारेमा सायद त्यति थाहा नभएको अवस्था छ भन्दाखेरि पहिलो चाहिँ उहाँको बुझाइ भयो।
एउटा उहाँहरूको बुझाइ
त्यो सँगसँगै चाहिँ अब सबै सम्पूर्ण चाहिँ निकायहरू चाहिँ हातेमालो गरेर पनि चाहिँ सम्म पुऱ्याउनु पऱ्यो र त्यो सँगसँगै चाहिँ उहाँहरूको पनि त्यत्तिकै भूमिका छ।
स्थानीय सरकारसम्म पनि होइन त्यसरी नै लैजानु।
फेरि अब सहिलो के भएको छ भन्दा अहिले चाहिँ अब साझेदारी गर्ने, किन अब त्यो किसिमको एक्लै गरे पक्कै हुने कुरा छैन, किन कसले के गर्ने भन्ने कुरा त्यो चाहिँ अब सम्भव पनि हुँदैन, गर्नु पनि हुन्न।
हातेमालो भनेको साझेदारी गर्न पर्यो नि त्यहाँ, एक्ला एक्लै गएर त्यो सम्भव छैन।
त्यो चाहिँ मेरो विचारमा चाहिँ जबसम्म चाहिँ सबै चाहिँ एकजुट हुँदैन तबसम्म चाहिँ यो चाहिँ सफल हुँदैन।
मनोज सर, अब स्थानीय सरकारको कुरा उहाँले अघि जुन भन्नुभयो नि, त्यो स्थानीय सरकारलाई सक्षम बनाउन, सबल बनाउन त सङ्घीय स्तरमा रहेका सरकारी निकायहरूको भूमिका हुन्छ। त्यसमा पनि जुन किसिमको एउटा विज्ञता र त्यो जिम्मेवारी लिएर बसिरहेका निकायहरू छन्, ती निकायहरूको अहम भूमिका हुन्छ। जस्तो तपाईँहरूको विभाग अन्तर्गत यो स्थानीय सरकारलाई प्राविधिक रूपमा, यो चाहिँ बुझाइको रूपमा चाहिँ सबल सक्षम बनाउनको लागि कसरी जाने भन्ने बारेमा केही तपाईँले गर्नुभएको छ या तपाईँहरूले कोअर्डिनेसन समन्वय गरेर जाँदै हुनुहुन्छ कि के गर्दैछौँ?
यो अब हेर्नुहोस् है, रिस्ट्रक्चरिङको भइरहेछ। अब हाम्रो सबै यो विषयगत प्राविधिक क्षेत्रहरू कसरी जाने हुन्, के हुन् भन्ने कुरामा एउटा चाहिँ सर्टेन लेभलको चाहिँ हाम्रो फिक्स हुनु पऱ्यो होइन। र म के भन्न चाहन्छु भने हामीले जुन जुन सेक्टर छ नि, यो सेक्टरको काम चाहिँ जिम्मेवारी कसैले जाला कसैले जाला होइन, क्षमता अनुसार त्यो क्षमता दिएर पनि सबै जाला, तर यो चाहिँ कन्टिन्युसली हुने काम हो, यो रोकिने काम होइन। चाहे अहिले भवन विभागले गर्दैछ, अहिले पछि कसैले गर्दा, त्यो चाहिँ यो सेक्टर चाहिँ हुनुपर्छ जोखिम।
कन्टिन्युसली एउटा अटोमेटिकल्ली रूपमा जाने त एउटा कुरा भयो। मैले भन्न खोजेको जुन बदलिँदो परिस्थिति छ नि, त्यो बदलिँदो परिस्थितिमा हामीले अब त्यो स्थानीय सरकारसम्म यहाँ भएको शहरी विकास तथा भवन निर्माण विभागसँग भएको ज्ञान, सिप, त्यो दक्षतालाई अब स्थानीय सरकारसम्म कसरी हस्तान्तरण गर्नुपर्छ भन्ने बारेमा केही हाम्रो त्यस्तो छलफल तयारी केही भएको छ?
अब हो अब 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 यस होइन, यस्तो अब यो चाहिँ कस्तो छ भन्दाखेरि स्थानीय अब स्ट्रक्चर पो चेन्ज छ नि होइन, मान्छेहरू त त्यही हुने हो। हामीले 20औँ वर्ष भयो यो मनाइरहेको, ट्रेनिङ दिइरहेको यो काम त उनीहरू जनचेतना त सबै लेभलमा जागेका छन् नि। अब कुरो र के रह्यो भन्दाखेरि अब इम्प्लिमेन्टेसन गर्नलाई कसरी इजी बनाउने भन्ने कुरो हो नि त। अब त्यो सम्बन्धित कसलाई अब यो कसरी जाने, यो विषयमा हामीले चाहिँ अब ओरिएन्टेसन दिने कि जस्तै अहिले पनि एउटा के छ भन्दाखेरि सुरुवात त गर्नु पऱ्यो नि त।
नीतिगत रूपमा मैले फेरि पनि भन्न खोजेको जुन यो बिल्डिङ कोड कम्प्लायन्सको कुरा छ, यसलाई किनभने स्थानीय सरकारको सबलीकरणको कुरा हामीले गरिरहेछौँ नि, त्यसलाई सबल बनाउनको लागि त यो कुरा उनीहरूसँग बुझाउनु पर्यो।
हो।
त्यसको लागि सरकार कसरी जाँदैछ
अब यो विषयमा चाहिँ अब आधारभूत चिज के के हो त अब यो इम्प्लिमेन्टेसन गर्नलाई, जस्तै अब त्यहाँ क्षमता छ कि छैन, प्राविधिक क्षमता छ कि छैन, यसमा चाहिँ अब इम्प्लिमेन्टेसनलाई यसरी हेर्नु पर्ला। जस्तै हामी चाहिँ इम्प्लिमेन्टेसन चाहिँ कुनै पनि अब बिल्डिङ भूकम्परोधी बनोस् भन्ने हो नि हाम्रो त, यसमा दुईवटा बाटो मुख्य छ। जस्तै नक्सा डिजाइन पनि बिल्डिङ कोड कम्प्लाई हुनु पर्यो, दोस्रो चाहिँ निर्माण पनि त्यही अनुसार हुनु पर्यो बिल्डिङ कोड कम्प्लाई। अब सुनिश्चित गर्नु पर्यो, अब मोनिटरिङ एन्ड सुपरभिजन अनिवार्य हुनु पर्यो।
र त्यसलाई सुनिश्चित गर्न मोनिटरिङ सशक्त हुन
अब यसमा चाहिँ अब उनीहरूलाई के चाहिन्छ त, नक्सा डिजाइन गर्नलाई प्राविधिक छ कि छैन, त्यहाँ रिसोर्सेस छ कि छैन, त्यो सबै दिनु पर्यो त्यहाँ। अब हामीसँग भएको सिप, ट्रेनिङ, ओरिएन्टेसन, अब विभिन्न कालीगढ तालिम, यो व्यवस्थापन गर्नलाई हामीसँग जे जति छन् सिप, हामी आफै गएर पनि उनीहरूलाई ओरिएन्टेसन दिने पनि विभिन्न समन्वय मार्फत त्यो गर्ने पनि छ हाम्रो है। अब कन्स्ट्रक्सनमा त मोनिटरिङ सुपरभिजन नै इम्पोर्टेन्ट हुन जान्छ होइन।
त्यसलाई त्यो पाटोलाई अब स्थानीय सरकारको पनि आफ्नै कार्यक्रमको रूपमा चाहिँ अगाडि बढाउनु, कार्यक्रमको रूपमा अगाडि बढाउनु पर्यो।
हो, त्यो बुझाइ हो आफ्नै हो, अभियसली आफ्नो कार्यक्रमकोमा अगाडि बढ्नुपर्छ।
त्यो गरियो भने बिस्तारै ऊ चाहिँ सशक्त।
अब त्यसको लागि सपोर्ट सिस्टमहरू त हामीसँग सधैँ छ, हामीले सपोर्ट पनि गरिहाल्छौँ।
यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यो समय दिनुभयो, यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ र जाँदा जाँदै जुन यो 20औं भूकम्पीय सुरक्षा दिवस हामीले माघ 2 गतेदेखि 5 गतेसम्म मनाउँदैछौँ, त्यसमा सबल समुदाय र स्थानीय सरकार भूकम्पीय सुरक्षाको बलियो आधार भनेर भनिरहेका छौँ। यो उद्घोषलाई अर्थात् यो उद्गारलाई हामीले साकार पार्नका लागि हामी सबै नागरिकको पनि त्यत्तिकै भूमिका हुन्छ। हामी सबै सचेत बनौँ, भूकम्पीय सुरक्षालाई सबैले प्राथमिकतामा राखौँ। हस्त आजलाई यति नै, नमस्कार।